जति अहिले चाहिँ नि मतलब के भनेदेखि ऐरे गैरे नत्थु खैरे गएर चाहिँ नि मतलब के सिंहदरबारभित्र बसेका छन्, बाङ्गा खुट्टा हल्लाएका छन्, करोडको करोड जानी चाहिँ घडी बाँधेका छन्, करोडौँ करोड जानी मतलब गाडीमा चढेका छन्, तर काम के गर्छन्? आफन्त आफन्तलाई पोस्ने, झोलेहरूलाई पोस्ने र देशको उद्योग धन्दा समाप्त गर्ने काम गरिरहेका छन्। हामी हेरेर बसिरहेका छौँ। अब फेरि चुनाव आउँछ, फेरि तिनीहरूले पैसा बाँड्छन् र फेरि सत्तामा जान्छन्, त्यो पनि पक्का छ। यति हुँदाहुँदै पनि हामी सचेत नागरिकहरू चुपचाप लगाएर बसिरहेका छौँ। किन हो यो प्रश्न तपाईँलाई मैले गरेँ, किन बस्नुभयो तपाईँ? के तपाईँलाई नेपाली जनताको भावना थाहा छैन? के नेपाली जनताको आवश्यकता थाहा छैन? के नेपाली मतलब के भने परिवारले देउता र राजालाई मान्छ भन्ने कुरा तपाईँलाई थाहा छैन? तर थाहा पाएर पनि तपाईँ बुझ पचाउनु भएको छ। राजाले हेर्नुहोस्, यो 81 सालको फागुनको 7 गते जुन देशवासीको नाउँमा सन्देश उहाँले दिनुभयो, त्यो कम मार्मिक छैन। उनले भनेका छन् कि मैले डढाएर या लत्रेर अपदस्थ भएर मैले शासनलाई चाहिँ केही क्षणको लागि विश्राम लिएको होइन, म फेरि लिन सक्छु, डेफिनेटली लिन सक्छन्, यसमा कुनै बाधा व्यवधानै छैन। तर कसैले पत्याएको छैन, मतलब म छक्क पर्छु। होइन, यो काङ्ग्रेस कम्युनिस्ट भन्ने कस्ता किसिमका जन्तुहरूको चाहिँ समूह हो, यो चाहिँ मैले बुझिनँ। अब हुनलाई त सबैले फेरि राजालाई मानेछन्, मलाई लाग्छ केपी शर्मा ओली राजालाई मान्छन्, शेरबहादुर त राजाको भक्तै हो, र डाक्टर के मतलब के भने प्रचण्डजी राजाको अत्यन्त नजिकको मान्छे हो। यदि राजाले नभएको भए, राजाले नबचाएको भए 57 सालमै प्रचण्ड कहाँ पुगिसक्थे हलेरी काण्डमा? त्यो बुझ्न पर्दैन। अब अहिले आएर डाक्टर बाबुरामले बल्ल बुझे। हिजो चाहिँ नि त्यही बाबुराम चिच्याएर बोल्थे, राजा धेरै बोल्ने होइन है, तपाईँलाई निषेध गर्न सक्छौँ, थुन्न सक्छौँ आदि इत्यादि, देश निकाला गर्न सक्छौँ भनेर अभिव्यक्ति दिने मान्छे अहिले राजाको आवश्यकता छ भनेर बोल्न थालिसके।